प्यारे देशवासियों,
मेरा प्यारा देशवासीहरू, नमस्कार।
आज फिर एक बार मन की बात के माध्यम से आप सभी कोटि कोटि मेरे परिवारजनों से मिलने का अवसर मिला है।
आज फेरि एकपटक मन की बातको माध्यमद्वारा तपाईहरू सबै कोटी कोटी मेरा परिवारजनसँग भेट गर्ने अवसर पाएको छु।
मन की बात में आप सबका स्वागत।
मन की बातमा तपाईहरू सबैलाई स्वागत छ।
कुछ दिन पहले देश ने एक ऐसी उपलब्धि हासिल की है जो हम सभी को प्रेरणा देती है।
केही दिन अघि देशले एउटा यस्तो उपलब्धि हासिल गर्यो जसले हामी सबैलाई प्रेरणा दिँदछ।
भारत के सामर्थ्य के प्रति एक नया विश्वास जगाती है।
भारतको सामर्थ्यप्रति एउटा नयाँ विश्वास जाग्दछ।
आप लोग क्रिकेट के मैदान पर टीम इंडिया के किसी बैट्समैन की सेंचुरी सुनकर खुश होते होंगे, लेकिन भारत ने एक और मैदान में सेंचुरी लगाई है और वो बहुत विशेष है।
तपाईहरू क्रिकेट मैदानमा टिम इन्डियाका कुनै ब्याट्सम्यानको सेन्चुरी सुनेर खुसी हुनुहुन्छ होला, तर भारतले एउटा अर्को मैदानमा सेन्चुरी लगाएको छ र त्यो अति विशेष छ।
इस महीने 5 तारीख को देश में यूनिकॉर्न की संख्या 100 के आंकड़े तक पहुंच गई है।
यस महिनाको 5 तारिक देशमा युनिकर्नको संख्या 100 को आँकडामा पुग्यो
और आपको तो पता ही है, एक यूनिकॉर्न यानी कम से कम 7,500 करोड़ रुपए का स्टार्टअप।
र तपाईहरूलाई थाहा भएकै कुरा हो, एउटा युनिकर्न अर्थात् कम्तीको पनि 7,500 करोड रुपियाँको स्टार्टअप।
इन यूनिकॉर्न्स का कुल वैल्यूएशन 330 बिलियन डॉलर यानी 25 लाख करोड़ रुपयों से भी ज्यादा है।
यी युनिकर्न्सको कुल भ्यालुएसन 330 बिलियन डलर अर्थात् 25 लाख करोड रुपियाँ भन्दा पनि धेरै छ। निश्चित रूपमा यो सबै
निश्चित रूप से ये बात हर भारतीय के लिए गर्व करने वाली बात है।
भारतीयको निम्ति गर्व गर्ने विषय हो।
आपको यह जानकर भी हैरानी होगी कि हमारे कुल यूनिकॉर्न में से 44 पिछले साल बने।
तपाईहरूलाई अझ आश्चर्य लाग्ने कुरा के छ भने हाम्रो कुल युनिकर्न मध्ये 44 बितेको सालमा मात्र बनेको थियो।
इतना ही नहीं, इस वर्ष के 3-4 महीने में ही 14 और नए यूनिकॉर्न बन गए।
यति मात्र होइन, यस वर्ष 3-4 महिनामा 14 थप नयाँ युनिकर्न बने।
इसका मतलब यह हुआ कि ग्लोबल पेंडेमिक के इस दौर में भी हमारे स्टार्टअप वेल्थ और वैल्यू क्रिएट कर रहे हैं।
यसको अर्थ हुन्छ ग्लोबल पेन्डेमिकको समयमा पनि हाम्रा स्टार्टअप्सले वेल्थ अनि भ्याल्यु क्रिएट गरिरहे।
इंडियन यूनिकॉर्न्स का average annual growth rate USA, UK और अन्य कई देशों से भी ज्यादा है।
इन्डियन युनिकर्न्सको average annual growth rate USA, UK र अन्य कैयौँ देशभन्दा पनि धेरै छ।
एनालिस्ट का तो ये भी कहना है कि आने वाले वर्षों में इस संख्या में तेज उछाल देखने को मिलेगी।
एनालिस्ट भन्छन् आउने वर्षहरूमा यसको सङ्ख्यामा तेज उछाल देख्न पाइनेछ।
एक अच्छी बात यह भी है कि हमारे यूनिकॉर्न डाइवर्सिफाइंग है।
राम्रो कुरा के छ भने हाम्रा युनिकर्न्स डाइभर्सिफाइङ छन्।
ये e commerce, fintech, edtech, biotech जैसे कई क्षेत्रों में काम कर रहे हैं।
यिनीहरूले e commerce, fintech, edtech, biotech जस्ता कैयौँ क्षेत्रमा काम गरिरहेका छन्।
एक और बात जिसे मैं ज्यादा अहम मानता हूं वो ये है कि स्टार्टअप्स की दुनिया न्यू इंडिया की स्पिरिट को रिफ्लेक्ट कर रही है।
अर्को कुरा जसलाई म अति नै महत्त्वपूर्ण मान्दछु त्यो हो स्टार्टअप्सको संसारले न्यू इन्डियाको स्पिरिटलाई रिफ्लेक्ट गरिरहेको छ। आज भारतको स्टार्टअप इकोसिस्टम ठूला सहरहरूमा मात्र सीमित नरहेर ससाना सहर अनि टोलहरूबाट पनि एन्टरप्रेन्योर्सलाई अघि आइरहेका छन्।
आज भारत का स्टार्टअप इकोसिस्टम सिर्फ बड़े शहरों तक ही सीमित नहीं है, छोटे छोटे शहरों और कस्बों से भी एंटरप्रेन्योर सामने आ रहे हैं। इससे पता चलता है कि भारत में जिसके पास इनोवेटिव आइडिया है वो वेल्थ क्रिएट कर सकता है।
यसैबाट भारतमा जोसँग इनोभेटिभ आइडिया छ उनीहरूले वेल्थ क्रिएट गर्न सक्दछन् भन्ने पत्तो लाग्दछ।
साथियों, देश की सफलता के पीछे देश की युवा शक्ति, देश के टैलेंट और सरकार सभी मिलकर के प्रयास कर रहे हैं।
साथीहरू, देशको यस सफलताको पछि देशका युवा शक्ति, देशका ट्यालेन्ट र सरकार सबै मिलेर प्रयास गरिरहेका छन्।
हर किसी का योगदान है।
सबैको योगदान छ। तर यसमा अझ एउटा कुरा महत्त्वपूर्ण छ, त्यो हो स्टार्टअप वर्ल्डमा राइट मेन्टरिङ, अर्थात् सही मार्गदर्शन।
लेकिन इसमें एक और बात महत्वपूर्ण है, वो है स्टार्टअप वर्ल्ड में राइट मेंटरिंग, यानी सही मार्गदर्शन।
एउटा असल मेन्टरले स्टार्टअपलाई नयाँ उचाइसम्म पुर्याउन सक्दछन्।
एक अच्छा मेंटर स्टार्टअप को नई ऊंचाइयों तक ले जा सकता है। वह फाउंडर्स को राइट डिसीजन के लिए हर तरह से गाइड कर सकता है।
उसले फाउन्डर्सलाई राइट डिसिसनको निम्ति हरेक प्रकारले गाइड गर्न सक्छन्।
मुझे इस बात का गर्व है कि भारत में ऐसे बहुत से मेंटर्स हैं जिन्होंने स्टार्टअप्स को आगे बढ़ाने के लिए खुद को समर्पित कर दिया है।
मलाई यस कुरामाथि पनि गर्व छ, भारतमा यस्ता धेरै मेन्टर्स छन् जसले स्टार्टअप्सलाई अघि बढाउनका लागि स्वयंलाई समर्पित गरेका छन्।
श्रीधर वेम्बू जी को हाल ही में पद्म सम्मान मिला।
श्रीधर बेम्बुजीले हालै मात्र पद्म सम्मान प्राप्त गरे।
वह खुद एक सफल एंटरप्रेन्योर है, लेकिन अब उन्होंने दूसरे एंटरप्रेन्योर को ग्रूम करने का भी बीड़ा उठाया है।
उनी स्वयं एक सफल एन्टरप्रेन्योर हुन्, तर अब उनले अरू एन्टरप्रेन्योरलाई ग्रुम गर्ने बिडो उठाएका छन्।
श्रीधर जी ने अपना काम ग्रामीण इलाके से शुरू किया है।
श्रीधरजीले आफ्नो काम ग्रामीण इलाकाबाट सुरु गरेका हुन्।
वे ग्रामीण युवाओं को गांव में ही रहकर इस क्षेत्र में कुछ करने के लिए प्रोत्साहित कर रहे हैं।
उनी ग्रामीण युवाहरूलाई गाउँमै बसेर यस क्षेत्रमा केही गर्न प्रोत्साहित गर्दछन्। हाम्रो यहाँ मदन पडाकी जस्ता व्यक्ति पनि छन् जसले रुरल एन्टरप्रेन्योर्सलाई प्रोत्साहित गर्न 2014मा वान ब्रिज नामको प्लेटफर्म बनाएका थिए।
हमारे यहाँ मदन पड़ाकी जैसे लोग भी हैं जिन्होंने रूरल एंटरप्रेन्योर्स को बढ़ावा देने के लिए 2014 में वन ब्रिज नाम का प्लेटफॉर्म बनाया। आज वन ब्रिज दक्षिण और पूर्वी भारत 75 से अधिक जिलों में मौजूद है।
आज वान ब्रिज दक्षिण अनि पूर्वी भारतको 75 भन्दा धेरै जिल्लामा विद्यमान छ।
इससे जुड़े 9000 से अधिक रूरल एंटरप्रेन्योर्स ग्रामीण उपभोक्ताओं को अपनी सेवाएं उपलब्ध करा रहे हैं।
यससँग जोडिएका 9000 भन्दा धेरै रुरल एन्टरप्रेन्योर्सले ग्रामीण उपभोक्ताहरूलाई आफ्नो सेवा उपलब्ध गराइरहेका छन्।
मीरा शेनॉय जी भी ऐसी एक मिसाल है।
मीरा सेनोईजी पनि यस्तै एक उदाहरण हुन्।
वो रूरल, ट्राइबल और डिसेबल्ड यूथ के लिए market link skill training के क्षेत्र में उल्लेखनीय कार्य कर रही है।
उनले रुरल, ट्राइबल र डिसेबल्ड युथका लागि market linked skills ट्रेनिङको क्षेत्रमा उल्लेखनीय काम गरिरहेका छन्।
मैंने यहां तो कुछ ही नाम लिए।
मैले यहाँ केहीको नाम लिएँ।
तर आज हामीबीच मेन्टर्सको कुनै कमी छैन। हाम्रो निम्ति खुसीको कुरा के छ भने स्टार्टअपको निम्ति आज देशमा एउटा पुरा सपोर्ट सिस्टम तयार भइरहेको छ। मलाई विश्वास छ, आउने समयमा हामीले भारतको स्टार्टअप वर्ल्डको प्रगतिको नयाँ उडान देख्नेछौँ। साथीहरू, केही दिनअघि मैले एउटा यस्तो इन्ट्रेस्टिङ र एट्र्याक्टिभ चिज पाएँ, जसमा देशवासीहरूको क्रिएटिभिटी र उनीहरूका आर्टिस्टिक ट्यालेन्ट भरिएका छन्। एउटा उपहार छ जसलाई तमिलनाडुको थान्जावुरको एउटा सेल्फ हेल्प ग्रुपले मलाई पठाएको हो। यस उपहारमा भारतीयताको सुगन्ध छ र मातृशक्तिको आशीर्वाद। ममाथि उनीहरूको स्नेहको झलक पनि छ। यो एउटा स्पेसल थान्जावुर डल हो, जसले जीआई ट्याग प्राप्त गरेको छ। म तान्जावुर सेल्फ हेल्प ग्रुपलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले स्थानीय संस्कृतिमा रचे बसेको यो उपहार मलाई पठाए। उसै पनि साथीहरू, यो तान्जावुर डल जति सुन्दर हुन्छ, त्यति नै सुन्दरताको साथ यसले महिला सशक्तिकरणको नयाँ गाथा पनि लेखिरहेको छ। तान्जावुरमा महिलाहरूका सेल्फ हेल्प ग्रुपको स्टोर अनि कियोस्क पनि खोलिँदैछन्। यसै कारण धेरै गरिब परिवारको जिन्दगी नै बदलिएको छ। यस्ता स्टोर अनि कियोस्कको सहायताले महिलाहरूले आफ्नो प्रोडक्ट ग्राहकहरूलाई सिधै बेच्न सकिरहेका छन्। यस पहललाई तारगरिगल कैविणै पुरुतकल वीरपणै अङ्गाडी नाम दिएको छ। खास कुरा के छ भने यस पहलसँग 22 सेल्फ हेल्प ग्रुप जोडिएका छन्। तपाईहरूलाई यो कुराले खुसी लाग्नेछ, महिला सेल्फ हेल्प ग्रुप्स, महिला स्वयं सहायता समूहको यो स्टोर तान्जावुरमा अति नै प्राइम लोकेसनमा खोलिएको छ। यसको देखरेखको पुरा जिम्मेवारी पनि महिलाहरूले नै उठाएका छन्। यस महिला सेल्फ हेल्प ग्रुपले तान्जावुर डल र ब्रोन्ज ल्याम्प जस्ता जीआई प्रोडक्ट बाहेक खेलौना, म्याट र आर्टिफिसियल ज्वेलरी पनि बनाउँदछ। यस्ता स्टोरका कारण जीआई प्रोडक्टका साथसाथै ह्यान्डिक्राफ्टका प्रोडक्ट्सको बिक्रीमा पनि धेरै तेजी देख्न थालिएको छ। यस अभियानले गर्दा कारिगरहरूले मात्र प्रोत्साहन नपाएर महिलाहरूको आमदानी पनि बढ्नुको कारण उनीहरूको सशक्तिकरण पनि भइरहेको छ। मेरो मन की बातका श्रोताहरूलाई एउटा आग्रह छ, तपाईहरूको आफ्नो क्षेत्रमा कुनै सेल्फ हेल्प ग्रुपले काम गरिरहेको छ भन्ने पत्तो लगाउनुहोस्। उनीहरूका प्रोडक्ट्सका बारेमा पनि जानकारी जुटाउनुहोस् र धेरैभन्दा धेरै ती उत्पादहरूलाई उपयोगमा ल्याउनुहोस्। यसो गरी तपाईँले सेल्फ हेल्प ग्रुपको आमदानी बढाउनमा सहयोग त गर्नुहुने नै छ, साथै आत्मनिर्भर भारत अभियानलाई पनि गति दिनुहुनेछ। साथीहरू, हाम्रो देशमा कैयौँ भाषा, लिपि र बोलीको समृद्ध खजाना छ। अलग अलग क्षेत्रमा अलग अलग पहिरन, खानपान र संस्कृति, यही हाम्रो पहिचान हो। यो डाइभर्सिटी, यो विविधताले एक राष्ट्रका रूपमा हामीलाई अरू धेरै सशक्त बनाउँदछ, एकजुट राख्दछ। यसैसँग जोडिएको एउटा एकदमै प्रेरक उदाहरण हो एउटी छोरीको कल्पनाको, जसलाई म तपाईँहरू सबैसँग साझा गर्न चाहन्छु। उनको नाम कल्पना हो, तर उनको प्रयास एक भारत श्रेष्ठ भारतको साँचो भावनाले भरिएको छ। वास्तवमा कल्पनाले हालै कर्नाटकमा आफ्नो 10औंको परीक्षा उत्तीर्ण गरिन्। तर उनको सफलताको खास कुरा के छ भने कल्पनालाई केही समय अघिसम्म कन्नड भाषा आउँदैन थियो। उनले 3 महिनामा कन्नड भाषा मात्र सिकिनन्, तर 92 नम्बर ल्याएर पनि देखाइन्। तपाईहरूलाई यो कुरा आश्चर्यजनक लाग्नेछ, तर यो साँचो हो। उनका बारेमा अरू पनि यस्तै कैयौँ कुरा छन् जसले तपाईलाई आश्चर्यमा पार्नका साथै प्रेरणा पनि दिनेछ। कल्पना मूल रूपमा उत्तराखण्डको जोशीमठकी बासिन्दा हुन्।
उनी पहिले टीबीबाट पीडित थिइन् र तेस्रो कक्षामा हुँदा आँखाको ज्योति पनि गुमेको थियो। तर भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। कल्पना पछि मैसुरुकी प्रोफेसर तारा मूर्तिको सम्पर्कमा आइन्, जसले उनलाई प्रोत्साहन मात्र नदिएर सक्दो सहयोग पनि गरिन्। आज उनी आफ्नो मेहनतद्वारा हामी सबैको निम्ति एक उदाहरण बनेकी छन्। म कल्पनालाई आफ्नो साहसको निम्ति बधाई दिन चाहन्छु। यसैगरी हाम्रो देशमा यस्ता कैयौँ मानिस छन् जसले देशको भाषिक विविधतालाई सुदृढ बनाउने काम गरिरहेका छन्। यस्तै एकजना साथी छन् पश्चिम बङ्गालको पुरुलियाका श्रीपति टुडुजी। टुडुजी पुरुलियाको सिद्धो कानो बिरसा युनिभर्सिटीमा सन्थाली भाषाका प्रोफेसर हुन्। उनले सन्थाली समाजका लागि उनीहरूको आफ्नो ओल चिकी लिपिमा देशको संविधानको प्रतिलिपि तयार गरेका छन्। श्रीपति टुडुजी भन्छन्, हाम्रो संविधानले हाम्रो देशका हरेक नागरिकलाई आफ्नो अधिकार र कर्तव्य बोध गराउँदछ। यसैले प्रत्येक नागरिक यससित परिचित हुन आवश्यक छ। यसैले उनले सन्थाली समाजका लागि आफ्नो लिपिमा संविधानको प्रतिलिपि तयार गरी कोसेली स्वरूप सौगातमा दिएका छन्। म श्रीपतिजीको यस सोच अनि प्रयासको सराहना गर्दछु। यो एक भारत श्रेष्ठ भारतको भावनाको जीवन्त उदाहरण हो। यस भावनालाई अघि बढाउने यस्ता अनेकौं प्रयासबारे एक भारत श्रेष्ठ भारतको वेबसाइटमा तपाईहरूले जानकारी पाउन सक्नुहुनेछ। यहाँ तपाईँले खानपान, कला, संस्कृति, पर्यटन समेत यस्ता कैयौं विषयमा एक्टिभिटिजबारे थाहा पाउन सक्नुहुनेछ। तपाईहरूले पनि यी एक्टिभिटिजमा भाग लिन सक्नुहुनेछ। यसबाट तपाईँले आफ्नो देशबारे जानकारी पनि पाउनुहुनेछ, साथै देशको विविधता पनि महसुस गर्नुहुनेछ। मेरा प्यारा देशवासीहरू, यस समय हाम्रो देशमा उत्तराखण्डको चारधामको पवित्र यात्रा चलिरहेको छ। चारधाम र विशेष गरी केदारनाथमा हरेक दिन हजारौंको सङ्ख्यामा श्रद्धालु त्यहाँ पुगिरहेका छन्। मानिसहरूले आफ्नो चारधामको सुखद अनुभव सेयर गरिरहेका छन्। तर मैले भने केदारनाथमा केही यात्रीद्वारा फैलाइएका फोहोरका कारण श्रद्धालुहरू धेरै दुखी बनेको पनि देखेँ। सोसल मिडियामा कैयौँ मानिसले आफ्नो कुरा राखेका छन्। हामी पवित्र यात्रामा जाउँ अनि त्यहाँ फोहोरको थुप्रो होस्, यो ठिक होइन। तर साथीहरू, यस गुनासोका बीच केही राम्रो तस्बिर पनि देख्न पाइरहेका छौँ। जहाँ श्रद्धा छ त्यहाँ सृजन अनि सकारात्मकता पनि छ। कैयौँ श्रद्धालु यस्ता पनि छन् जसले बाबा केदार धाममा दर्शन पूजनका साथसाथै स्वच्छताको साधना पनि गरिरहेका छन्। कसैले आफू बसेको ठाउँ वरिपरि सफा गरिरहेका छन् भने कोही यात्रीले बाटोबाट फोहोर मैला सफा गरिरहेका छन्। स्वच्छ भारत अभियान टिमसँग मिलेर कैयौँ संस्था अनि स्वयंसेवी सङ्गठनले पनि त्यहाँ काम गरिरहेका छन्। साथीहरू, हाम्रो यहाँ जस्तो तीर्थयात्राको महत्त्व हुन्छ, त्यस्तै तीर्थ सेवाको पनि महत्त्व बताइएको छ। र म त के पनि भन्न चाहन्छु भने तीर्थ सेवा बिना तीर्थयात्रा पनि अधुरो हुन्छ। देवभूमि उत्तराखण्डमा धेरै मानिस छन् जो स्वच्छता अनि सेवाको साधनामा लागेका छन्। रुद्रप्रयागका बासिन्दा श्रीमान मनोज बैजवालजीबाट पनि तपाईहरूले धेरै प्रेरणा पाउनुहुनेछ। मनोजजीले बितेको 25 वर्षदेखि पर्यावरणको देखरेख गर्ने बिडा उठाइरहेका छन्। उनी स्वच्छताको अभियान चलाउनका साथै पवित्र स्थलहरूलाई प्लास्टिक मुक्त गर्न पनि जुटेका छन्। अर्कातिर गुप्तकाशीका बासिन्दा सुरेन्द्र बगवाडीजीले पनि स्वच्छतालाई आफ्नो जीवन मन्त्र बनाएका छन्। उनी गुप्तकाशीमा नियमित रूपमा सफाई कार्यक्रम चलाउँदछन् र मलाई थाहा लागे अनुसार उनले यस अभियानको नाम पनि मन की बात राखेका छन्। यस्तै देवर गाउँकी चम्पादेवीले बितेको 3 सालदेखि आफ्नो गाउँका महिलाहरूलाई फोहोर प्रबन्धन अर्थात् वेस्ट म्यानेजमेन्ट सिकाइरहेकी छन्।
देवर गांव की चंपा देवी पिछले 3 साल से अपने गांव की महिलाओं को कूड़ा प्रबंधन यानी वेस्ट मैनेजमेंट सिखा रही। चंपा जी ने सैकड़ों पेड़ भी लगाए हैं और उन्होंने अपने परिश्रम से एक हरा भरा वन तैयार कर दिया है।
चम्पाजीले सैकडौँ बिरुवा पनि रोपेकी छन् र उनले आफ्नो परिश्रमले हरियो वन तयार गरेकी छन्।
साथियों, ऐसे ही लोगों के प्रयासों से देवभूमि और तीर्थों की वो दैवीय अनुभूति बनी हुई है, जिसे अनुभव करने के लिए हम वहां जाते हैं।
साथीहरू, यस्तै मानिसहरूका प्रयासले देवभूमि अनि तीर्थहरूको दैवी अनुभूति कायम रहेको छ, जसलाई अनुभव गर्नका लागि हामी त्यहाँ जाने गर्दछौँ।
इस देवत्व और आध्यात्मिकता को बनाए रखने की जिम्मेदारी हमारी भी तो है।
यस देवत्व अनि आध्यात्मिकतालाई निरन्तरता दिने जिम्मेवारी हाम्रो पनि हो। अहिले हाम्रो देशमा चार धाम यात्राका साथसाथै आउने समयमा अमरनाथ यात्रा,
अभी हमारे देश में चार धाम यात्रा के साथ साथ आने वाले समय में अमरनाथ यात्रा, पंढरपुर यात्रा और जगन्नाथ यात्रा जैसी कई यात्राएं होगी।
पण्ढरपुर यात्रा र जगन्नाथ यात्रा जस्ता कैयौँ यात्रा हुनेछ।
सावन मास में तो शायद हर गांव में कोई न कोई मेला लगता है।
सावन महिनामा त सायद हरेक गाउँमा कुनै न कुनै मेला लाग्ने गर्दछ।
साथियों, हम जहां कहीं भी जाए इन तीर्थ क्षेत्रों की गरिमा बनी रहे।
साथीहरू, हामी जहाँ पनि जाउँ, यी तीर्थ क्षेत्रहरूको गरिमा बनिरहोस्।
शुचिता, साफ सफाई, एक पवित्र वातावरण, हमें इसे कभी नहीं भूलना है, उसे जरूर बनाए रखें।
शुचिता, साफसफाई, एक पवित्र वातावरण, हामीले यसलाई कहिले भुल्नु हुँदैन। त्यसलाई अवश्य कायम राखौँ अनि यसैले जरुरी छ कि हामी स्वच्छताको सङ्कल्पलाई याद राखौँ।
और इसलिए जरूरी है कि हम स्वच्छता के संकल्प को याद रखें। कुछ दिन बाद ही 5 जून को विश्व पर्यावरण दिवस के रूप में मनाता है।
केही दिनपछि नै 5 जुन दिन विश्वले पर्यावरण दिवसको रूपमा मनाउँछ।
पर्यावरण को लेकर हमें अपने आसपास की सकारात्मक अभियान चलाने चाहिए और ये निरंतर करने वाला काम है।
पर्यावरणलाई लिएर हामीले आफ्नो वरिपरि सकारात्मक अभियान चलाउनुपर्छ अनि यो निरन्तर गरिने काम हो। तपाईँ यसपल्ट सबैलाई जोडेर स्वच्छता अनि वृक्षारोपणको लागि प्रयास अवश्य गर्नुहोस्।
आप इस बार सबको साथ जोड़कर स्वच्छता और वृक्षारोपण के लिए कुछ प्रयास जरूर करें। आप खुद भी पेड़ लगाइए और दूसरों को भी प्रेरित करिए।
तपाईँ आफै पनि बिरुवा लगाउनुहोस् अनि अरूलाई पनि प्रेरित गर्नुहोस्। मेरा प्यारा देशवासीहरू, अघिल्लो महिना 21 जुनमा हामी 8औं अन्तर्राष्ट्रिय योग दिवस मनाउनेवाला छौँ।
मेरे प्यारे देशवासियों, अगले महीने 21 जून हम 8वां अंतर्राष्ट्रीय योग दिवस मनाने वाले हैं। इस बार योग दिवस की थीम है योगा फॉर ह्यूमैनिटी।
यसपल्ट योग दिवसको थिम छ योगा फर ह्युम्यानिटी।
मैं आप सभी से योग दिवस को बहुत ही उत्साह के साथ मनाने का आग्रह करूंगा।
म तपाईँहरू सबैलाई योग दिवसलाई धेरै नै उत्साहको साथ मनाउने आग्रह गर्दछु।
हाँ, कोरोना से जुड़ी जरूरी सावधानियां भी बरतें।
हो, कोरोनासित सम्बन्धित सावधानी पनि अपनाउनुहोस्।
वैसे अब तो पूरी दुनिया में कोरोना को लेकर हालात पहले से कुछ बेहतर लग रहे हैं।
त्यसै त अहिले सम्पूर्ण संसारमा कोरोनालाई लिएर स्थिति पहिलेभन्दा केही राम्रो देखिँदैछ।
अधिक से अधिक वैक्सीनेशन कवरेज की वजह से अब लोग पहले से कहीं ज्यादा बाहर भी निकल रहे हैं।
अधिकभन्दा अधिक भ्याक्सिनेसन कभरेजको कारण अब मानिसहरू पहिलेभन्दा धेर बाहिर निस्किरहेका छन्।
इसलिए पूरी दुनिया में योग दिवस को लेकर काफी तैयारियां भी देखने को मिल रही हैं।
यसैले सम्पूर्ण संसारमा योग दिवसलाई लिएर धेरै तयारी पनि देख्न पाइरहेका छौँ।
कोरोना महामारी ने हम सभी को ये एहसास भी कराया है कि हमारे जीवन में स्वास्थ्य का कितना अधिक महत्व है और योग इसमें कितना बड़ा माध्यम है।
कोरोना महामारीले हामी सबैलाई यो अनुभव गराएको छ कि हाम्रो जीवनमा स्वास्थ्यको कति धेरै महत्त्व छ अनि योग यसमा कति ठूलो माध्यम छ।
लोग ये महसूस कर रहे हैं कि योग से फिजिकल, स्पिरिचुअल और इंटेलेक्चुअल वेलबीइंग को भी कितना बढ़ावा मिलता है।
मानिसहरूले यो महसुस गरिरहेका छन् कि योगद्वारा फिजिकल, स्पिरिचुअल अनि इन्टेलेक्चुअल वेलबिङलाई पनि कति धेरै बल प्राप्त हुनेछ।
विश्व के टॉप बिजनेस पर्सन से लेकर फिल्म और स्पोर्ट्स पर्सनालिटीज तक, स्टूडेंट से लेकर सामान्य मानवी तक, सभी योग को अपने जीवन का अभिन्न अंग बना रहे हैं।
विश्वका शीर्ष व्यापारीदेखि लिएर फिल्म अनि खेल व्यक्तित्वहरूसम्म, विद्यार्थीदेखि लिएर सामान्य मानवीसम्म सबैले योगलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाइरहेका छन्।
मुझे पूरा विश्वास है कि दुनिया भर में योग की बढ़ती लोकप्रियता को देखकर आप सभी को बहुत अच्छा लगता होगा।
मलाई पूर्ण विश्वास छ कि सम्पूर्ण विश्वमा योगको बढ्दो लोकप्रियतालाई हेरेर तपाई सबैलाई धेरै राम्रो लाग्नेछ होला।
साथियों, इस बार देश विदेश में योग दिवस पर होने वाले कुछ बेहद इनोवेटिव उदाहरणों के बारे में मुझे जानकारी मिली।
साथीहरू, यसपल्ट देश विदेशमा योग दिवसमा हुने केही अभिनव उदाहरणहरूका बारेमा मलाई जानकारी प्राप्त भएको छ। यसमध्ये एउटा हो
इन्हीं में से एक है गार्डियन, एक बड़ा ही यूनिक प्रोग्राम होगा।
गार्डन रिङ, एउटा ठूलो विशेष कार्यक्रम हुनेछ।
इसमें मूवमेंट ऑफ सन को सेलिब्रेट किया जाएगा, यानी सूरज जैसे जैसे यात्रा करेगा, धरती के अलग अलग हिस्सों से हम योग के जरिए उसका स्वागत करेंगे।
यसमा मुभमेन्ट अफ सनलाई मनाइनेछ, अर्थात् सूर्यले जस्तो जस्तो यात्रा गर्नेछ, धरतीको अलग अलग भागहरूबाट हामी योगको माध्यमद्वारा स्वागत जनाउनेछौँ। अलग अलग देशहरूमा भारतीय मिसन त्यहाँको स्थानीय समयअनुसार सूर्योदयका समय योग कार्यक्रम आयोजन गरिनेछ।
अलग अलग देशों में इंडियन मिशन वहां के लोकल टाइम के मुताबिक सूर्योदय के समय योग कार्यक्रम आयोजित करेंगे। एक देश के बाद दूसरे देश से कार्यक्रम शुरू होगा।
एक देशपछि अर्को देशबाट कार्यक्रम सुरु हुनेछ।
पूरब से पश्चिम तक निरंतर यात्रा चलती रहेगी।
पूर्वदेखि पश्चिमसम्म निरन्तर यात्रा चलिरहनेछ।
फिर ऐसे ही ये आगे बढ़ता रहेगा।
फेरि यस्तै यो अघि बढिरहनेछ।
इन कार्यक्रमों की स्ट्रीमिंग भी इसी तरह एक के बाद एक जुड़ती जाएगी।
यो कार्यक्रमको स्ट्रिमिङ पनि यस्तै प्रकारले एकपछि अर्को गर्दै जोडिँदै जानेछ।
यानी ये एक तरह का रिले योगा स्ट्रीमिंग इवेंट होगा।
अर्थात् यो एक प्रकारको रिले योग स्ट्रिमिङ स्पर्धा हुनेछ।
आप भी इसे जरूर देखिएगा।
तपाईले पनि यसलाई अवश्य हेर्नुहोस्।
साथियों, हमारे देश में इस बार अमृत महोत्सव को ध्यान में रखते हुए देश के 75 प्रमुख स्थानों पर अंतर्राष्ट्रीय योग दिवस का आयोजन होगा।
साथीहरू, हाम्रो देशमा यसपल्ट अमृत महोत्सवलाई ध्यानमा राख्दै देशको 75 प्रमुख स्थानहरूमा पनि अन्तर्राष्ट्रिय योग दिवसको आयोजना हुनेछ।
यस अवसरमा धेरैवटा सङ्गठन अनि देशवासीले आफ्नो आफ्नो स्तरमा आफ्नो आफ्नो क्षेत्रको विशेष स्थानहरूमा केही न केही नवाचार गर्ने तयारी गरिरहेका छन्।
इस अवसर पर कई संगठन और देशवासी अपने अपने स्तर पर अपने अपने क्षेत्र की खास जगहों पर कुछ न कुछ इनोवेटिव करने की तैयारी कर रहे हैं। मैं आपसे भी ये आग्रह करूंगा, इस बार योग दिवस मनाने के लिए आप अपने शहर, कस्बे या गांव की किसी ऐसी जगह चुनें जो सबसे खास हो।
म तपाईँहरूसित पनि यो आग्रह गर्दछु, यसपल्ट योग दिवस मनाउनका लागि तपाईँले आफ्नो सहर, मोहल्ला अथवा गाउँको कुनै यस्तो स्थानको चयन गर्नुहोस् जुन सबैभन्दा विशेष होस्।
ये जगह कोई प्राचीन मंदिर और पर्यटन केंद्र हो सकता है या फिर किसी प्रसिद्ध नदी, झील या तालाब का किनारा भी हो सकता है।
यो स्थान कुनै प्राचीन मन्दिर तथा पर्यटन केन्द्र हुन सक्छ अथवा कुनै प्रसिद्ध नदी, झिल अथवा पोखरीको किनार पनि हुन सक्छ।
इससे योग के साथ-साथ आपके क्षेत्र की पहचान भी बढ़ेगी और पर्यटन को भी बढ़ावा मिलेगा।
यसले योगसित तपाईँको क्षेत्रको पहिचान पनि बढ्नेछ र पर्यटनलाई पनि बढावा मिल्नेछ।
इस समय योग दिवस को लेकर 100 डे काउंटडाउन भी जारी है, या यूं कहें कि निजी और सामाजिक प्रयासों से जुड़े कार्यक्रम 3 महीने पहले ही शुरू हो चुके हैं।
अहिले योग दिवसलाई लिएर 100 दिन काउन्टडाउन पनि जारी छ, अथवा यो भनौँ निजी अनि सामाजिक प्रयासहरूसित सम्बन्धित कार्यक्रम 3 महिना अघि नै सुरु भइसकेको छ। जस्तै दिल्लीमा
जैसा कि दिल्ली में 100वें दिन और 75वें दिन के काउंटडाउन प्रोग्राम्स हुए हैं।
100 दिन अनि 75औं दिनको काउन्टडाउन कार्यक्रम भएको छ।
वहीं असम के शिवसागर में 50वें और हैदराबाद में 25वें काउंटडाउन इवेंट आयोजित किए गए।
त्यही आसामको शिवसागरमा 50औं अनि हैदराबादमा 25औं काउन्टडाउन स्पर्धा आयोजना गरियो।
मैं चाहूंगा कि आप भी अपने यहां अभी से योग दिवस की तैयारियां शुरू कर दीजिए।
म चाहन्छु तपाईँहरू पनि आफ्नो स्थानमा अहिलेदेखि नै योग दिवसको तयारीहरू सुरु गर्नुहोस्।
ज्यादा से ज्यादा लोगों से मिलिए, हर किसी को योग दिवस के कार्यक्रम में जुड़ने के लिए आग्रह कीजिए, प्रेरित कीजिए।
अधिकभन्दा अधिक मानिसहरूसित भेट गर्नुहोस्। प्रत्येकलाई योग दिवसको कार्यक्रममा उपस्थित हुनका लागि आग्रह गर्नुहोस्, प्रेरित गर्नुहोस्। मलाई विश्वास छ तपाईँहरू सबैले योग दिवसमा उत्साहका साथ भाग लिनुहुनेछ, साथै योगलाई आफ्नो दैनिक जीवनमा पनि अपनाउनुहुनेछ।
मुझे पूरा भरोसा है आप सभी योग दिवस में बढ़ चढ़ कर हिस्सा लेंगे, साथ ही योग को अपने दैनिक जीवन में भी अपनाएंगे। साथियों, कुछ दिन पहले मैं जापान गया था।
साथीहरू, केही दिन अघि म जापान गएको थिएँ।
अपने कई कार्यक्रमों के बीच मुझे कुछ शानदार शख्सियतों से मिलने का मौका मिला।
आफ्नो कतिपय कार्यक्रमहरूबीच मलाई केही उत्कृष्ट व्यक्तित्वहरूसित भेट गर्ने अवसर प्राप्त भयो।
मैं मन की बात में आपसे उनके बारे में चर्चा करना चाहूंगा।
म मन की बातमा उनीहरूको चर्चा गर्न चाहन्छु।
वे लोग हैं तो जापान के, लेकिन भारत के प्रति इनमें गजब का लगाव और प्रेम है।
उनीहरू जापानका मानिस हुन्, तर भारतप्रति यिनीहरूमा ठूलो लगाव र प्रेम छ।
इनमें से एक है हिरोशी कोइके जी, जो एक जाने माने आर्ट डायरेक्टर है।
यसमध्ये एक हुन् हिरोशी कोइकेजी, जो एक प्रख्यात कला निर्देशक हुन्।
आपको ये जानकर बहुत ही खुशी होगी, इन्होंने महाभारत प्रोजेक्ट को डायरेक्ट किया।
तपाईहरूलाई यो जान्दा धेरै खुसी लाग्नेछ कि उहाँले महाभारत परियोजनालाई डाइरेक्ट गर्नुभएको थियो।
इस प्रोजेक्ट की शुरुआत कंबोडिया में हुई थी और पिछले 9 सालों से ये निरंतर जारी है।
यो परियोजनाको सुरुवात कम्बोडियामा भएको थियो अनि गत 9 वर्षदेखि यो निरन्तर जारी छ। हिरोशी कोइकेजीले प्रत्येक कार्यलाई धेरै भिन्नै तरिकाले गर्नुहुन्छ।
हिरोशी कोइके जी हर काम बहुत ही अलग तरीके से करते हैं।
उहाँ प्रत्येक वर्ष एसियाको कुनै देशको यात्रा गर्नुहुन्छ अनि उहाँ स्थानीय कलाकार र वाद्यवादकसित महाभारतको केही भागलाई प्रोड्युस गर्नुहुन्छ।
वे हर साल एशिया के किसी देश की यात्रा करते हैं और वहां लोकल आर्टिस्ट और म्यूजिशियंस के साथ महाभारत के कुछ हिस्सों को प्रोड्यूस करते हैं। इस प्रोजेक्ट के माध्यम से उन्होंने इंडिया, कंबोडिया और इंडोनेशिया सहित 9 देशों में प्रोडक्शन किए हैं और स्टेज परफॉर्मेंस भी दी है।
यो परियोजनाको माध्यमद्वारा उहाँले भारत, कम्बोडिया र इन्डोनेसिया सहित 9 देशमा प्रोडक्सन गर्नुभएको छ र स्टेज पर्फर्मेन्स पनि दिनुभएको छ।
हिरोशी कोइके जी उन कलाकारों को एक साथ लाते हैं जिनका क्लासिकल और ट्रेडिशनल एशियन परफॉर्मिंग आर्ट्स में डाइवर्स बैकग्राउंड रहा है।
हिरोशी कोइकेजीले ती कलाकारहरूलाई एकसाथ ल्याउनुहुन्छ जसको शास्त्रीय अनि पारम्परिक एसियन कला प्रदर्शनमा विविध पृष्ठभूमि रहेको छ। यसै कारणले उहाँको काममा विविध रङ्ग देख्न पाइन्छ।
इस वजह से उनके काम में विविध रंग देखने को मिलते हैं।
Indonesia, Thailand,
Indonesia, Thailand, Malaysia और जापान के परफॉर्मर्स जावा नृत्य, बाली नृत्य, थाई नृत्य के जरिए इसे और आकर्षक बना देते हैं।
Malaysia अनि जापानका कलाकारहरूले जावा नृत्य, बाली नृत्य, थाई नृत्यको माध्यमद्वारा यसलाई अझ आकर्षक बनाउने गर्छन्।
खास बात यह है, इसमें प्रत्येक परफॉर्मर अपनी ही मातृभाषा में बोलता है और कोरियोग्राफी बहुत ही खूबसूरती से इस विविधता को प्रदर्शित करती है और म्यूजिक की डाइवर्सिटी प्रोडक्शन को और जीवंत बना देती है।
यसमा विशेष कुरा यो छ कि यसमा प्रत्येक कलाकार आफ्नै मातृभाषामा बोल्छन् र कोरियोग्राफीले धेरै सुन्दर तरिकाद्वारा यो विविधतालाई प्रदर्शित गर्छन् अनि सङ्गीतको विविधताले यो प्रोडक्सनलाई अझ जीवन्त बनाइदिन्छ।
उनका उद्देश्य इस बात को सामने लाना है कि हमारे समाज में डाइवर्सिटी और कोएग्जिस्टेंस का क्या महत्व है और शांति का रूप वास्तव में कैसा होना चाहिए।
उनको उद्देश्य यो कुरालाई अघि ल्याउनु रहेको छ कि हाम्रो समाजमा डाइभर्सिटी र कोएक्जिस्टेन्सको कस्तो महत्त्व छ अनि शान्तिको रूप वास्तवमा कस्तो हुनुपर्छ।
इनके अलावा मैं जापान में जिन अन्य दो लोगों से मिला, वे हैं आत्सुशी मात्सुओजी और केंजी योशी।
यसबाहेक मैले जापानमा जुन अन्य दुई व्यक्तिसित भेट गरेँ उहाँहरू हुन् आत्सुशी मात्सुओजी अनि केन्जी योशीजी।
ये दोनों ही टैम प्रोडक्शन कंपनी से जुड़े हैं।
उहाँहरू दुवै ट्याम प्रोडक्सन कम्पनीसित जोडिएका छन्।
इस कंपनी का संबंध रामायण की उस जापानी एनिमेशन फिल्म से है जो 1993 में रिलीज हुई थी।
यो कम्पनीको सम्बन्ध रामायणको त्यो जापानिज एनिमेसन फिल्मसित छ जुन 1993मा रिलिज भएको थियो।
ये प्रोजेक्ट जापान के बहुत ही मशहूर फिल्म डायरेक्टर युगो साकोजी से जुड़ा हुआ।
यो परियोजना जापानको धेरै प्रख्यात फिल्म निर्देशक युगो साकोजीसित सम्बन्धित थियो।
करीब 40 साल पहले 1983 में उन्हें पहली बार रामायण के बारे में पता चला था।
करिब 40 वर्ष अघि 1983मा उहाँलाई पहिलोपल्ट रामायणका बारेमा थाहा लाग्यो।
रामायणले उनको मनलाई छोयो,
हृदय को छू गई।
जसपछि उहाँले यसमाथि गहिरोसित अनुसन्धान सुरु गर्नुभयो।
इतना ही नहीं,
त्यति मात्र होइन, उहाँले जापानी भाषामा रामायणको 10वटा भर्जन पढ्नुभयो। अनि उहाँ यतिमा रोकिनु भएन, उहाँले यसलाई एनिमेसनमा पनि उतार्न चाहनुहुन्थ्यो। यसमा भारतीय एनिमेटर्सले पनि उनलाई धेरै सहयोग गरे। उहाँलाई फिल्ममा देखाइएको भारतीय रीतिरिवाजहरू र परम्पराहरूबारे गाइड गरियो।
उन्हें बताया गया
उहाँलाई भनियो, भारतमा मानिसहरू धोती कसरी लगाउँछन्, साडी कसरी पहिरिन्छन्, कपाल कसरी बनाउँछन्, बालक बालिकाले परिवारभित्र एका अर्काको मान सम्मान कसरी गर्छन्, आशीर्वादको परम्परा के हुँदछ, बिहान उठेर आफ्नो घरका वरिष्ठ व्यक्तिलाई प्रणाम गर्नु,
जो सीनियर है उनको प्रणाम करना, आशीर्वाद लेना,
उनीबाट आशीर्वाद लिनु, यी सबै कुरा अब 30 वर्षपछि यो एनिमेसन फिल्मलाई पुनः 4Kमा रिमास्टर गरिँदैछ।
मास्टर की जा रही है।
यो परियोजना चाँडै नै पुरा हुने सम्भावना छ। हामीबाट हजारौं किलोमिटर टाढा जापानमा बसेका मानिसहरू, जसले हाम्रो भाषा पनि जान्दैनन्, जसले हाम्रो परम्पराहरूबारे त्यति जान्दैनन्, उनीहरूको हाम्रो संस्कृतिका लागि समर्पण, यो श्रद्धा, यो आदर धेरै नै प्रशंसनीय छ। को भारतीयले यसमाथि गर्व गर्दैनन्? मेरा प्यारा देशवासीहरू, स्वबाट माथि उठेर समाजको सेवाको मन्त्र, सेल्फ फर सोसाइटीको मन्त्र हाम्रो संस्कारहरूको भाग हो। हाम्रो देशमा अनगन्ती मानिसले यो मन्त्रलाई आफ्नो जीवन ध्येय बनाएका छन्। मलाई आन्ध्र प्रदेशमा मर्कापुरममा बस्ने एकजना साथी राम भूपाल रेड्डीजीका बारेमा जानकारी प्राप्त भएको छ। तपाईँहरूलाई यो जान्दा आश्चर्य लाग्न सक्छ कि राम भूपाल रेड्डीजीले रिटायरमेन्टपछि प्राप्त हुने आफ्नो सम्पूर्ण कमाई छोरीको शिक्षाका लागि दान गरेका छन्। उहाँले लगभग लगभग 100 छोरीहरूका लागि सुकन्या समृद्धि योजना अन्तर्गत खाता खोलाउनुभयो अनि त्यसमा आफ्नो 25 लाखभन्दा अधिक रकम जम्मा गराइदिनुभयो। यस्तै सेवाको एउटा अर्को उदाहरण युपीमा आगराको कचौडा गाउँको छ। धेरै वर्षदेखि यो गाउँमा मिठो पानीको समस्या थियो। यसबीच गाउँका एक कृषक कुँवर सिंहले गाउँदेखि 6-7 किलोमिटर टाढा आफ्नो खेतमा मिठो पानी भेटे। यो उनका लागि धेरै खुसीको कुरा थियो। उनले सोचे, किन यो पानीद्वारा अन्य सबै गाउँवासीलाई पनि सेवा नदिनु? तर खेतबाट गाउँसम्म पानी पुर्याउनका लागि 30-32 लाख रुपियाँ चाहिएको थियो। केही समयपछि कुँवर सिंहका सानो भाइ श्याम सिंह सेनाबाट अवकाश प्राप्त गरेर गाउँ आए। तब उनलाई यो कुरा थाहा लाग्यो। उनले अवकाशमा प्राप्त भएको आफ्नो सबै धनराशि यो कामका लागि सुम्पिदिए र खेतबाट गाउँसम्म पाइपलाइन ओछ्याएर गाउँवासीका लागि मिठो पानी पुर्याए। यदि लगन भए, आफ्नो कर्तव्यप्रति गम्भीरता भए, तब एक व्यक्तिले पनि कसरी सम्पूर्ण समाजको भविष्य परिवर्तन गर्न सक्छ? यो प्रयास यसका लागि ठूलो प्रेरणा हो। हामी कर्तव्य पथमा रहँदै पनि समाजलाई सशक्त बनाउन सक्छौँ, देशलाई सशक्त बनाउन सक्छौँ। स्वतन्त्रताको यो अमृत महोत्सवमा यो हाम्रो सङ्कल्प हुनुपर्छ अनि यो नै हाम्रो साधना पनि हुनुपर्छ। अनि यसको एउटै मार्ग छ, कर्तव्य, कर्तव्य अनि कर्तव्य। मेरा प्यारा देशवासीहरू, आज मन की बातमा हामीले समाजसित सम्बन्धित धेरै महत्त्वपूर्ण विषयहरूमाथि चर्चा गर्यौँ। तपाईँहरूले सबै अलग अलग विषयहरूसित सम्बन्धित महत्त्वपूर्ण सुझाव मलाई पठाउनुहुन्छ र यसैको आधारमा हाम्रो चर्चा अघि बढ्छ। मन की बातको अर्को संस्करणका लागि आफ्नो सुझाव पठाउन नबिर्सिनुहोस्। यो समय स्वतन्त्रताको अमृत महोत्सवसित सम्बन्धित जुन कार्यक्रम चलिरहेको छ, जुन आयोजनामा तपाईँ सामेल हुनु भइरहेको छ, त्यसका बारेमा पनि मलाई अवश्य भन्नुहोस्। नमो एप र माई गभमा म तपाईँहरूको सुझावलाई पर्खिरहन्छु। अर्कोपल्ट हामी एकपटक फेरि भेट्नेछौँ, फेरि देशवासीहरूसित सम्बन्धित यस्तै विषयमा कुरा गर्नेछौँ।
तपाईहरू आफ्नो ध्यान राख्नुहोस् अनि आफ्नो वरपरका सबै जीवजन्तुहरूको पनि ध्यान राख्नुहोस्। गर्मीको यो मौसममा तपाईले पशु पक्षीहरूका लागि खाना पानी दिने आफ्नो मानवीय दायित्व पनि निर्वाह गरिरहनुहोस्। यसलाई अवश्य ध्यानमा राख्नुहोस्। तबसम्मका लागि धेरै धेरै धन्यवाद।